चितवन प्रहरीद्वारा ठूलो परिमाणमा चरेस बरामद, ट्रकसहित चालक प्रहरी नियन्त्रणमा। हरितालिका तीज अन्तर्गत आज श्री ऋषि पञ्चमी मनाइँदै। अफगानिस्तानको राजधानी काबुलमा श्रृङ्खलाबद्ध बम विस्फोट, कम्तीमा 24 जनाको मृत्यु। र बेलायती मुरे र स्विजरल्यान्डका वावरिन्का युएस ओपन टेनिसको क्वार्टर फाइनलमा शीर्ष वरीयताकी सेरेनाद्वारा ग्रान्ड स्लाम टेनिसमा सर्वाधिक खेल जित्ने कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चितवन प्रहरीले ठूलो मात्रामा लागु औषध चरेस बरामद गरेको छ। ट्रकमा राखेर धादिङबाट वीरगञ्ज लैजाँदै गरेको 14 बोरा लागु औषध चरेस प्रहरीले नियन्त्रणमा लिएको हो। मुगलिन प्रहरीले जाँचका क्रममा नातिन ख 6352 नम्बरको ट्रकबाट सो परिणामको चरेससहित ट्रक र चालक मकवानपुर नामटार निवासी 30 वर्षीय कुमार गोलेलाई पक्राउ गरेको हो। करोडौं मूल्य पर्ने चरेस कसले लगेको हो भन्ने विषयमा जानकारी नभए पनि चालकमाथि अनुसन्धान भइरहेको चितवन प्रहरीका प्रमुख एसपी बसन्त कुँवरले जानकारी दिनुभयो। प्रति किलो 5000 रुपैयाँ पर्ने चरेस चितवन प्रहरीले बरामद गरेको हालसम्मकै उच्च परिणाम हो।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नारीले आज सप्तऋषिको पूजा गरी मनाउँदैछन्। तीजको पर्सिपल्ट महिलाले अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीजको व्रतको समापन गर्ने गर्छन्। आज सप्तऋषिको पूजा गर्नाले सौभाग्य प्राप्ति र शान्ति सन्तान लाभका साथै दाम्पत्य जीवन सफल हुने विश्वास गरिन्छ। नारीहरू आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्छन्। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए आजका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजका पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो।
संघीयता कार्यान्वयन तथा पुनर्संरचना निर्देशक समितिको बैठक आज बस्दैछ। मुलुकमा संघीयता कार्यान्वयन गर्न सहज होस् भन्ने हेतुले अघिल्लो सरकारले पूर्व प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा सरकारवाला मन्त्री र सचिव लगायतको सहभागितामा संघीयता कार्यान्वयन तथा पुनर्संरचना निर्देशक समिति गठन गरेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि पहिलो पटक समितिको बैठक बस्न लागेको हो। सिंहदरबारमा अपराह्न 2 बजे बस्ने बैठकमा संविधान कार्यान्वयन गर्न आवश्यक नीति तय गर्न निर्देशक समितिको बैठक बस्न लागेको एक मन्त्रीले जानकारी दिए। यद्यपि संघीयता कार्यान्वयन तथा पुनर्संरचना निर्देशक समिति गठन गर्ने व्यवस्था संविधानमा भने उल्लेख छैन।
सत्ताको प्रमुख घटक माओवादी केन्द्रको संसद बोर्ड बैठक आज बस्दैछ। व्यवस्थापिका संसदमा हुने काम कारबाहीलाई पार्टीका तर्फबाट प्रभावकारी बनाउने विषयमा बैठकमा छलफल हुने बोर्ड सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 1 बजे बस्ने बैठकमा संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल हुने सापकोटाले बताउनुभयो। संसदीय दल बाहेक माओवादी केन्द्रले गठन गरेको संसद बोर्डमा पार्टी हेडक्वार्टरमा रहेका टोपबहादुर रायमाझी, हरिबोल गजुरेल, शक्ति बस्नेत, अग्नि सापकोटा र गिरिराजमणि पोखरेल सदस्य छन्। आजको बैठकले बोर्ड संयोजक तोक्ने बताइएको छ। बैठकमा सरकार सञ्चालनका लागि समन्वयकारी भूमिका खेल्न बनाइएको समितिका संयोजक एवं पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादललाई पनि बोलाइएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल समेत सहभागी हुने बैठकमा सरकारको काम कारबाहीका विषयमा समेत समीक्षा हुने बताइएको छ।
चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघको निर्वाचन काठमाडौँमा आज सुरु हुँदैछ। संघको आगामी कार्यकालका लागि प्रजातान्त्रिक समूहबाट डाक्टर मुक्ति श्रेष्ठ र प्रगतिशील समूहबाट डाक्टर रमेश ढकालले उम्मेदवारी दिनुभएको छ। डाक्टरहरू उपचारमा व्यस्त हुनुपर्ने भएकाले काठमाडौँमा चरणबद्ध रूपमा आजदेखि 25 गतेसम्म निर्वाचन हुन लागेको हो। जिल्ला तहमा भने निर्वाचन भइसकेको छ। पहिलो चरणमा काठमाडौँको मोडल अस्पताल परिसरमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म निर्वाचनको कार्यतालिका रहेको डाक्टर उमेश प्रसाद भट्टराईले जानकारी दिनुभयो। मुलुकमा पछिल्लो समय चिकित्सा क्षेत्रमा विकृतिका साथै नक्कली चिकित्सकको बिगबिगी रहेको तथा चिकित्सा सेवा महँगिएको आरोप लागिरहेका बेला अध्यक्षका आकांक्षीले गुणस्तरीय चिकित्सा सेवा र यसलाई गाउँ गाउँमा पुर्याउने चुनावी नारा अघि सारेका छन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वरिष्ठ साहित्यकार दान खालिङको निधन भएको छ। भारत दार्जिलिङका स्थायी निवासी खालिङको हिजो साँझ सिलगढी स्थित भाइको घरमा निधन भएको हो। लामो समयदेखि नशा सम्बन्धी रोगबाट ग्रसित खालिङ पछिल्लो समय सिलगढीमा बस्दै आउनु भएको थियो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनका समय हतियार बोकेर नेपाल प्रवेश गरेका खालिङले आफ्नो जीवनको अधिकांश समय नेपालमा बिताउनु भएको थियो। खालिङ पूर्व प्राज्ञ समेत हुनुहुन्छ। लामो समयको प्रयासपछि पनि सरकारले नेपाली नागरिकता नदिएपछि खालिङले 2062-63 को आन्दोलनपछि नेपाल छाड्नु भएको थियो। उहाँको भोलि आफ्नै जन्मथलो दार्जिलिङको सुके पोखरीमा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिने परिवारलाई उद्धृत गर्दै झापा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। उहाँको पार्थिव शरीरलाई आज दिनभरि सिलगढीमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिँदैछ। नेपाली साहित्यकारहरू प्रजातान्त्रिक योद्धा खालिङलाई साहित्यिक योद्धाका रूपमा समेत चित्रण गर्छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुलमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा कम्तीमा 24 जनाको मृत्यु भएको छ। 90 भन्दा बढी घाइते भएका छन्। मारिने अधिकांश महिला र वृद्ध वृद्धा छन्। व्यस्त बजारमा पहिलो विस्फोट भए लगत्तै रक्षा मन्त्रालय भवन नजिक दोस्रो विस्फोट भएको थियो। सो विस्फोटमा केही सैनिक जवान समेत मारिएको अफगान अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। त्यस्तै उत्तर पश्चिम काबुलको एक गेस्ट हाउसमा पनि शक्तिशाली विस्फोट भएको छ। सो विस्फोटमा भएको क्षतिको विवरण भने आउन बाँकी छ। विस्फोट स्थल विशेष सुरक्षा बलले आफ्नो नियन्त्रणमा लिई विद्रोही विरुद्ध कारबाही जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बेलायती एन्डी मुरे र स्विजरल्यान्डका स्टेनिस्लास वावरिन्का युएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यस्तै जापानका कोही निशिकोरी र अर्जेन्टिनाका हुआ मार्टिन डेल पोत्रोले पनि अन्तिम आठमा स्थान बनाएका छन्। दोस्रो वरीयताका मुरेले बुल्गेरियाका ग्रेगोर दिमित्रिभोभलाई 6-1, 6-2 र 6-2 को सोझो सेटमा पराजित गरे। सेमिफाइनल प्रवेशका लागि उनले छैटौं वरीयताका निशिकोरीसँग प्रतिस्पर्धा गर्नेछन्। निशिकोरी क्रोएसियाका इभो कार्लोभिकलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम आठमा प्रवेश गरे। अर्को क्वार्टर फाइनलमा वावरिन्का र डेल पोत्रो बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो वरीयताका वावरिन्का युक्रेनका एल्ले मार्सेन्कोलाई 6-4, 6-1 र 7-6 तथा 6-3 ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। अस्ट्रेलियाका डोमिनिक थिमले बीचमै खेल छाडेपछि डेल पोत्रोले अन्तिम आठमा स्थान पक्का गरे। महिला एकलतर्फ भने क्वार्टर फाइनलमा स्थान बनाएकी शीर्ष वरीयताका सेरेना विलियम्सले ग्रान्ड स्लाम टेनिसमा सर्वाधिक खेल जित्ने कीर्तिमान बनाएकी छिन्। स्पेनी रोजर फेडररको कीर्तिमान तोड्दै उनले 308वटा खेल जित्ने रेकर्ड आफ्नो नाममा लेखाएकी छिन्। क्वार्टर फाइनलमा स्थान बनाउने क्रममा उनले काजाकिस्तानकी रोस्लावा बेदोभालाई 6-2, 6-3 पाखा लगाइन्। क्वार्टर फाइनलमा उनको भेट पाँचौं वरीयताकी सिमोना हेलेपसँग हुनेछ। रोमानियाकी हेलेप स्पेनकै कार्ला सुआरेज नाभारोलाई 6-2 र 7-5 ले पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेकी छिन्। छैटौं वरीयताकी अमेरिकन भेनस विलियम्स चेक रिपब्लिककी क्यारोलिन लेस्कोभालाई 4-6, 6-4 र 7-6 ले पराजित गर्दै अन्तिम आठमा स्थान बनाइन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती सम्पन्न खेलमा वेल्स, अस्ट्रिया, इटाली र स्पेन विजयी भएका छन्। बाँकी 4 खेल भने बराबरीमा सकिएका छन्। समूह डी अन्तर्गतको खेलमा वेल्सले माल्डोभालाई 4-0 हराउँदै सहज जित हात पार्यो। वेल्सको जितमा स्ट्राइकर गारेथ वेलले 2 तथा साम भोक्स र जो एलनले 1-1 गोल गरे। सोही समूहको अर्को खेलमा अस्ट्रेलियाले जर्जियालाई 2-1 हराउँदै 3 अङ्क हात पार्यो। समूह डी अन्तर्गत आयरल्यान्ड र सर्बियाले भने 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। गैराती नै सम्पन्न समूह जीको खेलमा इटालीले इजरायललाई 3-1 हराउँदा स्पेनले लिचटेन्स्टेनलाई 8-0 को फराकिलो अन्तरले पराजित गर्यो। क्रोएसिया र टर्की, फिनल्यान्ड र कोसोभो तथा युक्रेन र आइसल्यान्डले भने बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अस्ट्रेलिया र श्रीलङ्का बीचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदैछ। वान डे सिरिज 4-1 ले जितेको अस्ट्रेलिया श्रीलङ्कन भूमिमा 2020 सिरिज समेत आफ्नो पोल्टामा पार्न चाहन्छ। पहिलो खेल नेपाली समयअनुसार साँझ 7:15 बजे पाल्ले खेलमा हुनेछ। अस्ट्रेलिया डेभिड वार्नर र श्रीलङ्का दिनेश चण्डीमलको नेतृत्वमा मैदान उत्रनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।